जान्नेलाई छान्ने नारा, तर जनता झुक्क्याउने रास्वपाका चुनावी बाचाको 3 वर्षे हिसाब किताब। नयाँको नाम लिने, ट्वाक्क ट्वाक्क बोल्ने, तर गर्न चाहिँ केही नपर्ने। 3 वर्ष अघि आशा बनेर उदाएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी आज प्रश्नको घेरामा छ। 2079 साल मङ्सिरको निर्वाचन जान्नेलाई छान्ने नारासहित रास्वपाले पुराना दलभन्दा फरक हुने दावी गर्यो। भ्रष्टाचार सहिन्न, कसैलाई छोडिन्न, फास्ट ट्र्याक कोर्ट, 24 घण्टा हटलाइन, मजदुर किसान भिभिआइपी, छोरी जन्मिए घरमा उत्सव। तर 3 वर्ष बितिसक्दा यी बाचा बाचापत्रमै सीमित छन्। रास्वपा 2 पटक सरकारमा गयो, तर न बाचा पुरा भयो न ती बाचा पुरा गराउन सडक र संसदमा जोरदार आवाज नै उठ्यो। वर्षौं पुराना भ्रष्टाचार फाइल खोल्ने भनियो, सम्पत्ति जफत गर्ने भनियो, फास्ट ट्र्याक कोर्टबाट मुद्दा टुङ्ग्याउने भनियो, तर न खुले फाइल, न भ्रष्टाचारी जेल, न जनताले पाए न्याय। सिमानामा काँडेतार, धर्म र सम्पदाको जगेर्ना, अन्तर्राष्ट्रिय मञ्चमा पहल, आज पनि सीमा उस्तै, सुरक्षा उस्तै, कार्यान्वयन शून्य। मजदुर किसान भिभिआइपी भनियो, स्वास्थ्य राष्ट्रको धन भनियो, तर मजदुर अझै शोषणमै छन्, अस्पताल अझै भिडमै, युवा अझै बेरोजगार। छोरी जन्मिँदा बैंक खाता, राज्यबाट सहयोग, समान सम्पत्ति अधिकार। 3 वर्षमा यो बाचा एक कदम पनि अघि बढेन। पुराना दलमाथि बाचा पुरा नगरेको आरोप लगाउने रास्वपा आज आफै उही सूचीमा छ। अब फेरि चुनाव आउँदैछ, नयाँ भाषा नयाँ बाचा फेरि सुनाइँदैछ, तर प्रश्न एउटै छ, 3 वर्षमा केही नगर्नेहरूले अब जनताबाट फेरि विश्वास पाउँछन् त? निर्णय जनताकै हातमा छ।